स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। हामी BCA fifth सेमेस्टरमा सोधिने सबै सल्भ क्वेसनहरूको बारेमा चर्चा गर्नेछौँ। यो क्वेसनको प्रिपरेसन मैले आफै बनाएको। हजुरहरूलाई पढ्न मन लाग्छ भने यो डिस्क्रिप्सन बक्सको लिङ्कमा गएर क्लिक गरेर पनि पढ्न सक्नुहुनेछ है त। म्यानेज कोड भनेको हिजो पनि हामीले पढेका थियौँ। म्यानेज कोड जस्तै यहाँ नेपालीमा कन्भर्ट गरेर पढौँ है त। ल, व्यवस्थित कोड भनेको डट नेट फ्रेमवर्कको सामान्य भाषा रन टाइम CLR अन्तर्गत चल्ने सुपरिवेक्षित कार्यक्रम जस्तै CLR हो। CLR ले मेमोरी व्यवस्थापन गर्ने, त्रुटिहरू ह्यान्डल गर्ने र सुरक्षा कडा राख्ने जस्ता कठिन कामहरूको ख्याल गर्ने गर्दछ। त्यसैले तपाईँको विवरणहरूको बारेमा चिन्ता लिनु पर्दैन। यसलाई एक सहायक भएको रूपमा सोच्नु, जस्तै तपाईँको कोड हेर्छ, तपाईँको काम सकिसकेपछि सफा गर्छ र सहज रूपमा चल्छ अनि सुरक्षित गर्छ, जसको प्रोग्रामिङ सबैलाई सहज र सजिलो अनि सुरक्षित बनाउँछ। डट नेट फ्रेमवर्क स्वतन्त्र छ किनभने तपाईँको कोडलाई मध्यवर्ती भाषा IL मा पारित गर्छ, जुन विन्डोज, लिनक्स वा म्याक ओएस जस्ता विभिन्न प्रणालीहरूमा डट नेट कोर वा मोनो जस्ता उपकरणहरू प्रयोग गरेर चल्न सक्छ। यसको मतलब तपाईँले आफ्नो प्रोग्राम एकपटक लेख्नुहुन्छ र यो सबै ठाउँमा काम गर्छ, जस्तै सही एडाप्टरको साथ कुनै पनि कन्सोलमा खेल्ने विश्वव्यापी खेलहरू। त्यो भाषा अन्तरसञ्चालित हुन्छन् किनभने CLR ले धेरै भाषाहरू जस्तै C#, VB.NET वा F# बुझ्छ, जुन चाहिँ ILR compile हुन्छ। यिनीहरूसँगै काम पनि दिन्छ, जस्तै साथीहरूले फरक भाषा बोल्छन् तर साझा अनुवादकको रूपमा चाहिँ सञ्चार गरिरहेका हुन्छन्। उदाहरणको लागि C# विधिले VB.NET प्रक्रियालाई कल गर्न सक्छ किनभने CLR ले तिनीहरूलाई जोड्छ। यो लचिलोपनले समय र प्रयास बचत गर्छ, जसले सबै कुरा पुनः लेख्न बिना प्लेटफर्म र भाषा अनुकूल हुने एपहरू निर्माण डट नेटको शक्तिको प्रमाणित गर्दछ र विकासकर्ताहरूले साना उपकरणदेखि ठुला प्रणालीहरू सबै प्रकारका परियोजनाहरूका लागि डट नेट प्रयोग गर्न सक्छन् र मन पराउनुको एउटा ठुलो कारण पनि हो। इङ्ग्लिसमा हेरौँ है।